हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए फर्स्ट इयरको इकोनोमिक्स 421 माइक्रो इकोनोमिक्सको चाहिँ 2078 को क्वेसन पेपर बताउन गइरहेको छु। योभन्दा पहिलो भिडियोमा चाहिँ मैले कम्पलसरी इङ्ग्लिसको क्वेसन पेपर चाहिँ 2080 र 2079 को क्वेसन पेपर चाहिँ यस टियु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ बीए फर्स्ट इयरको चाहिँ टियुको सबै क्वेसन पेपरहरू चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र बीए फर्स्ट इयरको टियुको सबै क्वेसन पेपरहरू हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसनतिर हेरौँ। इकोनोमिक्सको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसनको मात्र एन्सर लेख्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को क्वेसन नम्बर 1 मा हेरौँ। Define cardinal utility and explain how consumer attained equilibrium under the law of diminishing marginal utility. यसमा भनेको छ कार्डिनल उपयोगिता परिभाषित गर्नुहोस् र सीमान्त उपयोगिता घटाउने कानुन अन्तर्गत उपभोक्ता कसरी सन्तुलनमा उपस्थित हुन्छन् भनेर व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेरौँ। What do you mean by production function? Explain the law of returns to scale. उत्पादन प्रकार्य भन्नाले के बुझ्नुहुन्छ? स्केलमा फिर्ताको नियमको व्याख्या गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 3 मा हेरौँ। Explain price and output determination under monopolistic competition. उपयुक्त उदाहरणहरूको साथ रोजगारीमा न्यूनतम ज्याला कानुनको प्रभावलाई छलफल गर्नुहोस्। ग्रुप एबाट चाहिँ यस प्रकारको क्वेसन आएको छ। त्यसै गरी हामी ग्रुप बीमा हेरौँ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले चारवटा क्वेसनको मात्र एन्सर लेख्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। ग्रुप बीको क्वेसन नम्बर 4 मा हेरौँ। Discuss the effect of minimum wage laws on employment with an appropriate example. उपयुक्त उदाहरणको साथ रोजगारीमा न्यूनतम ज्याला कानुनको प्रभावलाई छलफल गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ define demand function. What are the determinants of demand? माग प्रकार्य परिभाषित गर्नुहोस्। मागका निर्धारकहरू के हुन्? त्यसै गरी क्वेसन नम्बर 6 मा हेरौँ। Explain the relation between TR, AR and MR in competitive market. प्रतिस्पर्धी बजारमा टिआर, एआर र एमआर बीचको सम्बन्धको व्याख्या गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 7 मा हेरौँ। Explain decomposition of price effect into income and substitutions effect using Hicks approach. Hicks दृष्टिकोण प्रयोग गरी आय र प्रतिस्थापन प्रभावहरूमा मूल्य प्रभावको विघटन व्याख्या गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ what is profit? Explain the dynamic theory of profit. नाफा के हो? नाफाको गतिशील सिद्धान्तको व्याख्या गर्नुहोस्। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9 मा रहेको छ what is general equilibrium? Explain efficiency in production using an appropriate diagram. सामान्य सन्तुलन भनेको के हो? उपयुक्त रेखाचित्र प्रयोग गरी उत्पादनमा दक्षताको व्याख्या गर्नुहोस्। यसरी चाहिँ इकोनोमिक्स 421 को क्वेसन यस प्रकार आएको छ। हजुरहरूले देखिसक्नुभयो। हजुरहरूलाई ग्रुप एबाट चाहिँ लङ क्वेसन आउँछ भने जुनबाट चाहिँ दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ र ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले चारवटा क्वेसन चाहिँ एटेम्प गर्नुपर्ने हुन्छ। र बीए फर्स्ट इयरको टियुको सबै क्वेसन पेपरहरू चाहिँ हजुरहरूले यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा चाहिँ सबै क्वेसन पेपरहरूको लिङ्क राखिदिएको छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र साथै बीए फर्स्ट इयरदेखि बीए फोर्थ इयरसम्मको टियुको सबै क्वेसन पेपरहरू हेर्नका लागि र स्टडी रिलेटेड भिडियोहरू हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथै लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला र भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।